नमस्ते, म एलएम काजी कार्की हेल्थ सो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। हरेक वर्षको मे महिनाको 25 तारिक अर्थात् जेठ 11 गते विश्वमा थाइरोइड दिवस मनाउने चलन रहेको छ। विश्वमा र नेपालमा यही दिवसलाई लक्षित गरेर हामीले आज हेल्थ सो अन्तर्गत थाइरोइडको विषयमा चर्चा परिचर्चा गर्नेछौँ र गेस्टको रूपमा हामीले निम्त्याएका छौँ भरतपुर अस्पताल कन्सल्टेन्ट फिजिसियन, नेपाल स्वास्थ्य अनुसन्धान परिषदका उपाध्यक्ष, नेपाल चिकित्सक सङ्घ चितवन शाखाका सचिव तथा श्री पुष्पाञ्जली हस्पिटलका डाइरेक्टर डाक्टर भोजराज अधिकारी। उहाँलाई स्वागत गर्न चाहन्छु। हेल्थ सोमा स्वागत छ सर।
हजुर, धन्यवाद।
र सर, यो थाइरोइड दिवस हामी मनाउन गइरहेका छौँ होइन, यसमा चाहिँ नारायणघाटमा कहाँ कहाँ कस्तो खालको प्रोग्राम हुँदैछ र अलिकति विस्तृत रूपमा यसको बारेमा जानकारी दिनु न।
हजुर, अब यो विश्व थाइरोइड दिवस चाहिँ थाइरोइड भन्ने रोगलाई जनमानसमा भएको यसको महत्त्वलाई पब्लिक एवेरनेस मनाउने दिवसको दिनमा जसरी मान्छेले चाहिँ आफ्नो जन्मदिनलाई आफूले जन्मेको सुखद अवसरको रूपमा मनाउँछ, त्यस्तै नै रोगको बारेमा पनि कुनै एउटा डे राखेर, दिवस राखेर बाँकी रहेको 364 दिन कसरी जीवन जिउने भनेर एउटा प्रेरित गर्नलाई दिवस भनेर भन्ने हो। बाँकी रहेको 364 दिन चाहिँ त्यसलाई अपनाउने, एक दिन चाहिँ त्यसलाई मनाउने हो। अब हामी चितवनमा विगत 5-7 वर्षदेखि थाइरोइड दिवस मे 25 यो वर्ल्डभरि नै इङ्ग्लिस तारिक अनुसार हुन्छ र यो पटक चाहिँ जेठको 11 गते छ, शनिबार पनि छ।
11 गते।
त्यो दिनमा चाहिँ चितवनमा विभिन्न ठाउँहरूमा थाइरोइड दिवसलाई विभिन्न तरिकाले मनाउँदैछौँ। व्यक्तिगत रूपमा मैले कसरी मनाउँदैछु यहाँले सोध्नु भएको यदि हो भने हामी थाइरोइडका पेसेन्टहरूबाटै थाइरोइड रोगको बारेमा एवेरनेस हुनुपर्छ भन्छौँ, मबाट होइन। त्यसको लागि मैले थाइरोइडको रोगको बारेमा बुझेका लिडरहरू तयार गर्नुपऱ्यो, रोगभित्रबाट लिडर तयार गर्नुपऱ्यो। त्यसकारण हामीले एउटा थाइरोइडको चाहिँ भोलिन्टियर समाज जस्तो बनाएका छौँ। त्यो भोलिन्टियर समाजले थाइरोइडको दिवस आउँदैछ भनेर मेरो अगुवाईमा उहाँहरूको साथमा जति पनि हामीसँग रजिस्टर्ड बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पर्सनल्ली कल गरेर, मिडियाबाट अपिल गरेर, यहाँकै मिडिया मार्फत पनि अहिले पनि बिरामीलाई क्लिनिकमा भेटेको समयमा अथवा विभिन्न साथीभाइहरू स्वास्थ्यकर्मीहरू मार्फत यो दिवसमा यसरी जेठको 11 गते बिहान 8 बजे पुष्पाञ्जली अस्पताल जाउँ, थाइरोइडको बारेमा 2 घन्टा थाइरोइड किन लाग्छ, कसरी लाग्छ, कस्तालाई लाग्छ, महिलाहरूमा के, वृद्धमा के, बच्चामा के, यी आदि विषयलाई सबै खालका विशेषज्ञबाट, प्रेग्नेन्सीमा के, यी सबै कुरालाई विशेषज्ञहरूकै माध्यमबाट 10 मिनट 10 मिनटको चाहिँ थाइरोइडको एवेरनेस अथवा जनचेतना गरौँ र लिडरसिप हस्तान्तरण गरौँ बिरामीहरूमा। र यो रोगमा जुन प्रकारको एउटा त्रास छ, थाइरोइड लागिसकेपछि मलाई सुगर भयो, मलाई प्रेसर भयो, मलाई हार्ट एट्याक भयो, मलाई ब्रेन एट्याक भयो भन्ने बिरामी र मलाई थाइरोइड भयो भन्नेको डर बराबर छ। यो हामीले मिनिमाइज गर्नुपऱ्यो र सङ्ख्या धेरै भएपछि त्यसको हल्ला बढी हुने भयो, त्यसकारण थाइरोइड ठुलो रोग हो कि भन्ने भइसक्यो, त्यो होइन। तर एवेरनेस हुन चाहिँ जरुरी छ है। पब्लिकमा यसलाई रोगै नमान्ने, बर्डन नै नमान्ने, राज्यले यसलाई महत्त्व नै नदिने नहोस् भनेर राज्यलाई झकझकाउनलाई पनि यो दिवस हामीले मनाउन लागेका हौँ।
अनि सर, यो चाहिँ कस्तो फ्री यो चेकअप मतलब स्क्रिनिङहरू चाहिँ फ्री छ कि त्यसमा केही?
अब यसमा यस्तो छ, बिरामी अथवा जो पनि स्वस्थ रहे पनि थाइरोइड छ कि छैन भनेर चेक गर्न अथवा जनचेतनाको लागि सुन्न जो जो आउनुहुन्छ उहाँहरूले फ्री रूपमा कन्सल्टेन्टहरूको, विशेषज्ञहरूको, फरक फरक विशेषज्ञहरूको चाहिँ आवाजबाट त्यो विषयको रोगको बारेमा बुझ्न सक्नुहुन्छ। जस्तो एउटा थाइरोइड भएको बिरामीको गलगाँड के हो, गलगाँड त्यो डल्लाहरू आयो भने के हुन्छ, सबै डल्ला क्यान्सर हुने हो कि होइन, नोक्सान गर्ने हो कि होइन, यो कुरा चाहिँ अपरेसनको डाक्टरले भन्नुहुन्छ। अनि त्यो डल्ला डल्लीमा कस्तो थाइरोइडमा अपरेसन गर्नु, के अरे भिडियो एक्सरे गर्नुपर्ने, कस्तोमा पानी तानेर चेक गर्नुपर्ने, नराम्रो हुन सक्ने कि राम्रो हुन सक्ने कि भनेर रेडियोलोजीको भिडियो एक्सरेको डाक्टरले र प्याथोलोजीले भन्नुहुन्छ। रोगले के कस्तो खाना हुने नहुने, होसियारी के लिने मैले भनौँला। त्यस्तै गरी बच्चामा प्रेग्नेन्ट हुनलाई चाहिँ महिलाहरूमा थाइरोइडको के असर, यसरी हामी सबै कुराहरू एजुकेसन हामी फ्री गर्छौँ। त्यहाँ बिरामीहरूको माध्यमबाट थाइरोइडको बारेमा उहाँहरूलाई चाहिँ कतिसम्म थाहा छ भन्नलाई एक प्रकारको वक्तित्व कला, बिरामीबाट चाहिँ रोगको बारेमा चाहिँ नेतृत्व गर्ने क्षमताको बारेमा पनि एउटा एक्जाम जस्तो गराउँछौँ। तर थाइरोइडलाई जुन T3, T4, TSH भन्ने परीक्षण गरिन्छ, त्यो परीक्षण र डाक्टरको परीक्षण फेरि पछि गर्ने, त्यसलाई चाहिँ हामीले एउटा प्याकेज बनाएर जतिमा त्यो केमिकल हामीले ल्याउन सक्छौँ त्यतिमा एकदमै न्यून दरमा हामीले चाहिँ त्यो गर्छौँ, किनभने त्यो केमिकल चाहिँ अस्पतालले पनि खरिद गर्ने हो। त्यसकारण जतिमा हामी खरिद गर्छौँ त्यो रेटमा राखेर बिरामीहरूलाई सेवा दिने प्लान छ।
र सर, यो चाहिँ हामीले दिवसको बारेमा लियौँ र अब अलिकति चाहिँ हामी यो थाइरोइडको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र आम जनमानसले एकदम बुझ्ने भाषामा र एकदम छोटकरीमा थाइरोइडलाई चाहिँ कसरी बुझ्न सकिएला?
म यहाँहरूलाई अहिले युट्युब च्यानल हेरिरहनु बस्नुभएकोहरूलाई चाहिँ अपिल गर्न चाहन्छु, यो जुन तपाईँको यो रुद्रघन्टी भन्छौँ हामी, यो रुद्रघन्टीमा हाम्रो चाहिँ यसमा 20 देखि 25 ग्रामको थुक निल्दा चल्ने, मैले थुक निलेँ, थुक निल्दा चल्ने एउटा ग्रन्थीको नाम हो थाइरोइड। यो ग्रन्थीले रसको उत्पादन गर्छ, त्यो रसलाई हामी हर्मोन भन्छौँ। त्यो थाइरोइड रोग होइन, थाइरोइड ग्रन्थि हो। त्यसले हर्मोन घटायो या हर्मोन बढी उत्पादन गर्यो भने त्यो चाहिँ रोग हो। थाइरोइडमा विशेष गरी चार प्रकारका समस्या आउन सक्छ। एउटा चाहिँ हर्मोन त्यसले उत्पादन गर्ने बराबरको नगर्ने, एउटा बढी उत्पादन गर्ने, एउटा गलगाँडा आउने तर त्यसले नोक्सान चाहिँ नगर्ने, अर्को कहिलेकाहीँ क्यान्सर हुन सक्ने। यो चारवटा चिजहरू हुन सक्छन् थाइरोइडमा। र थाइरोइड हर्मोनको रोग चाहिँ पुरुषको तुलनामा महिलाहरूमा जस्तो 100 जना आउनुभयो भने 90 जना महिलाहरूमा, 10 जना पुरुषहरूमा हुन्छ। र थाइरोइड लो र हाईको मैले कुरा गरेँ अघि, 90%मा लो, 10%मा हाई हुन्छ। यो कुरा हामीले एकदम ख्याल गर्नु पर्यो। 100 जनामा 90 जनामा महिलामा थाइरोइड रोग देखिन्छ, 10 जना पुरुषमा देखिन्छ। फेरि लो र हाई मध्येमा फेरि 90%मा लो रोग देखिन्छ, 10%मा हाई रोग देखिन्छ। त्यसकारण बढीभन्दा बढी पब्लिकमा देखिरहेको रोग चाहिँ लोवाला हो, तर हाईवाला चाहिँ कम भए पनि फेरि लोको तुलनामा अलि बढी खतरनाक मानिन्छ। यो हर्मोनको कमी मात्रै भएको हुनाले वास्तवमै यो रोग होइन, हर्मोन कम भएको हो। जसरी तपाईँ तिर्खा लाग्दा पानी खानुलाई रोग मान्नुहुन्न, त्यसरी नै शरीरमा हर्मोन कम हुनु रोग होइन। तपाईँको शरीरमा जति हर्मोनको आवश्यकता हो त्यो क्यालकुलेट गरेर औषधि मार्फत उपलब्ध गराउने मात्रै हो।
र सर, यो हजुरले दुईवटा प्रकारको हुन्छ भनि नै सक्नुभयो, हाइपो र हाइपर होइन। यसको बारेमा चाहिँ एकदम छोटोमा हाइपोमा कस्तो खालको हुन्छ र हाइपरमा चाहिँ कस्तो हुन्छ?
एकदम सजिलो तरिकाले बुझ्दाखेरि हर्मोन लो अथवा हाइपो, हाइपर भनेको धेरै, कस्तो हाइपर रहेछ भन्यो भने कस्तो बढी बोल्ने, बढी मातिएको भन्ने अर्थ छ नि हामीहरूको। भनेपछि हाइपर भनेको बढी, सबै हाइपरमा सबै कुरा बढी हुन्छ, हाइपोमा सबै कुरा कम हुन्छ, दुईवटा कुरा बाहेक। दुईवटा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। एउटा रगत जाँच्दाखेरि त्यो टिएसएच भन्ने उल्टो हुन्छ, त्यही भएर बिरामीले टिएसएच जाँच गरेर आउनुहुन्छ, त्यो बढ्यो भने मेरो त थाइरोइड हर्मोन बढेछ भन्दै आउनुहुन्छ, त्यो चाहिँ घटेको हो। टिएसएच बढ्यो भने हर्मोन घटेको हो, त्यो घटीवाला थाइरोइड भयो। अर्को टिएसएच बढ्यो भने चाहिँ फेरि बढीवाला, यो चाहिँ उल्टो भयो। अर्को तौल, धेरैजसो मोटाउने मानिसहरू चाहिँ हर्मोन कम, दुब्लाउने मानिसहरू चाहिँ हाई हुन्। ठ्याक्कै यो दुईवटा चाहिँ उल्टो, अरू सबै सुल्टो।
र सर एकदम
सुल्टो भनेको के भने हर्मोन कम हुँदा मान्छे गल्ने, आलस्य हुने, झुम्म हुने, ब्लड प्रेसर घट्ने, छाला खस्रो हुने, होइन, बोल्न मन नलाग्ने, शिथिल हुने, मासु दुख्ने, बाउडिने, करकर खाने, लुच्ने, सुन्निने, यो सबै लोतिर गयो नि, यो सबै लोको। हाईमा के हुन्छ? थर्र काम्ने, मुटु भड्किने, आत्तिए जस्तो देखिने, पसिना आउने, निन्द्रा नपर्ने, मुटुको रेट छिटछिटो चल्ने, सबै बढी। फेरि हाईमा चाहिँ प्रेसर पनि बढ्ने। यो हाईमा हाई, लोमा लो, दुईवटा कुरा बाहेक, टिएसएच र तौल बाहेक।
र सर, यसपछि चाहिँ जुन यो थाइरोइडको कारक तत्त्वहरू चाहिँ के के पर्छ त?
समाजमा थाइरोइड ठ्याक्कै किन भयो भनेर अध्ययन धेरै गर्न जरुरी छ, किनभने हिजो पनि रोग थिए, आज पनि छ, तर अहिले मात्रै किन बढ्यो त? 10 वर्ष पहिला त थाइरोइडको कुरो कसैले गर्थेन। यसमा दुई तिनवटा कारणहरू, एउटा चाहिँ परीक्षण धेरै हुन थाल्यो, डाक्टरहरू उत्पादन धेरै भयो, रोगको बारेमा एवेरनेस बढ्यो, बिरामीले पनि म थाइरोइड जाँच्न आएको भन्न थाल्नुभयो। त्यसो भएको भएर बढी चेक गरियो, बढी चेक गरेपछि बढी पत्ता लाग्यो। एउटा चाहिँ यो इन्डाइरेक्ट तरिका भयो। तर डाइरेक्टली थाइरोइड किन बढी हुन्छ भनेर यदि साइन्टिफिक कारणै हामीले खोज्यौँ भने एउटा जेनेटिक हुनसक्छ, पारिवारिक रूपमा जेनेटिक रूपमा थाइरोइड ग्रन्थीको विकासै नहुन सक्छ। अर्को विकास भइहाल्यो भने थाइरोइड हर्मोनले काम गर्न नसक्ने खालको वंशाणु आधार हुनसक्छ। जस्तै आमालाई छ भने बच्चामा चाहिँ आमाको पेटमा हुँदा थाइरोइड रोग भएको थाहा भएन भने बच्चामा अटोमेटिक हर्मोन कम भएर बच्चा जन्मन सक्छ। त्यस्तै थाइरोइडमा चाहिँ तपाईँको चाहिँ कुनै अटो इम्युन अट्याक, हामी कहिलेकाहीँ दाँतले जिब्रो टोक्छौँ नि, जानेर त टोक्दैनौँ, त्यस्तै शरीरमा पनि शरीरकै विरुद्धमा एन्टिबडी भन्ने उत्पादन भएर थाइरोइडलाई काम गर्न नदिने हुनसक्छ। बाहिरबाट डाइरेक्ट सन एक्सपोजरको असर हुनसक्छ। नेपालको लागि सबैभन्दा कमनेस्ट कज विगतमा त आयोडिन डेफिसियन्सी थियो, हिमालयनमा हुने रोग भनेर गलगाँडलाई एकदम चाहिँ चित्रित गरिन्थ्यो, आयोडिनको डेफिसियन्सी कमी, अहिले त्यो खासै छैन। तर आयोडिनको सप्लिमेन्ट बढी गरिदिँदा फेरि शरीरमा नेगेटिभ फिडब्याक भएर पो अहिले हर्मोन कम भएको हो कि भन्ने पनि आएको छ। त्यस्तै अहिले कहीँ पनि अर्ग्यानिक छैन। हेर्नुहोस्, पानीमा त्यस्तै शुद्ध पानी छैन, तरकारीहरू अर्ग्यानिक छैन, खानपानहरू अर्ग्यानिक छैनन्, ती सबै केमिकलहरू छ नि, टक्सिनहरू, ती केमिकल र टक्सिनहरू कतै थाइरोइड ग्रन्थीमा गएर डिपोजिट भएर थाइरोइडले गर्न पाउने काम गर्न नपाएर हर्मोनको रोग निस्केको त होइन भन्ने पनि छ। अब महिलामा किन बढी भयो होला? अघि एउटा बेसिस त पक्कै हर्मोनल बेसिस होला भन्दा हर्मोनको कुनै पनि रोगहरू महिलामा बढी हुन्छ, जस्तो स्तनको कुरा, पाठेघरको कुरा, महिनावारीको कुरासँग थाइरोइड जोडिन्छ। त्यसकारण चाहिँ हर्मोनको समस्या बढी भएको होला भन्ने छ।
र सर, यो थाइरोइडको चाहिँ यसको जुन असर छ, यसलाई चाहिँ मैले सिम्पली दुईवटा क्याटेगोराइजमा राखौँ होइन। एउटा चाहिँ जो मान्छेलाई चाहिँ थाइरोइड छ र दबाई पनि खाइरहनु भएको छ, अर्कोले चाहिँ थाइरोइड छ तर दबाई खानुभएको छैन होइन, थाइरोइड छ भन्ने कुरा हामीले पछि थाहा पाउँछौँ। अब यो दुईजनाको केसमा चाहिँ उहाँहरू चाहिँ अब प्रेग्नेन्ट भएर चाहिँ प्रेग्नेन्ट हुने प्लान गर्नुभयो या बच्चा चाहिँ अब बेयर गर्दै हुनुहुन्छ भने त्यो बच्चामा चाहिँ कस्तो खालको असर पर्ला यसमा?
साह्रै राम्रो क्वेसन। सिम्पल कुरा, कसैको कोही प्रेग्नेन्ट हुँदैछ भने उसको बच्चामा थाइरोइड सर्ने तरिका दुईवटा। आमाको गुण, वंशाणु गुण बच्चामा सर्ने कुरा चाहिँ कसैले रोक्न सक्दैन। तर आमालाई रोग रहेछ र आमाले दबाई खाएर रगतमा नर्मल लेभलमा ल्यायो भने त्यो रगतबाट बच्चामा रोग चाहिँ जाँदैन, जिनबाट चाहिँ जान्छ। त्यो जिनबाट गएको रोग जन्मेको मितिमै हुनुपर्छ नि छैन, 25 वर्ष, 30 वर्ष, 35 वर्ष भएपछि हुनसक्छ। आमालाई भएको गुण, उस्तै अनुहार आउनु, उस्तै खालका रोगहरू लाग्नु, त्यो हुने भयो। तर रगतमा आमाको शरीरमा जति बग्छ त्यो प्रेग्नेन्ट हुँदा पनि आमाले थाइरोइडको दबाई खानुपर्छ, त्यति सुरक्षित दबाई हो। उल्टै डोज बढाएर खानुपर्छ बच्चालाई पनि हिसाब गरेर। भनेपछि त्यो औषधि बच्चामा पनि रगतमा बगेर अथवा दुध खुवाउनेमा भए दुध खुवाउनेबाट दुधबाट गएर बच्चामा पनि जाने भयो र त्यसरी चाहिँ रोग लाग्न पाउँदैन। त्यसो भएको हुनाले थाइरोइड लेभलमा आएर नर्मल छ भन्ने महिलाले थाहा पाएर कन्सिभ हुनुभयो भने जन्मजात हुन सक्ने, एबोर्सनहरू हुन सक्ने, बच्चाको मानसिक बोधो हुन सक्ने, जन्मिने बित्तिकै थाइरोइड भन्ने हुँदैन, पछि चाहिँ हुनसक्छ। त्यसले मानसिक असर गर्दैन नि त, मान्छे बोधो दिमाग त विकास भइसक्छ। तर जिनबाट आमालाई थाइरोइड छ भने, आमालाई सुगर छ भने बच्चालाई थाइरोइड, बच्चालाई सुगर हुन सक्ने कुरा, आमाको ब्लड ग्रुपले बच्चामा चाहिँ ब्लड ग्रुपमा निर्धारण गर्ने, यो जेनेटिक कुरा चाहिँ कसैले बदल्न सक्दैन।
र सर, यसमा केही समय अगाडिसम्म जुन हाम्रो अलिकति अन्धविश्वास पनि थियो नि, बच्चाहरू जन्मिने बित्तिकै चाहिँ त्यो नरुने होइन, जन्मिने बित्तिकै चाँडै यस्तो जेन्डिसहरू हुने। अब अहिले चाहिँ यसलाई चाहिँ पहिला पहिला चाहिँ त्यो थाइरोइडको कारणले चाहिँ बच्चाहरूमा त्यस्तो खालको इफेक्ट देखिएको हो भन्ने भन्न सकिएला सर?
हो, एकदम राम्रो प्रश्न सोध्नुभयो। बच्चा जन्मदा नै रोएन, बोधो देखियो, बच्चाको तौलमा परिवर्तन आयो, बच्चालाई जन्मजातै जन्डिस अथवा ढिलोसम्म जन्डिस रह्यो, बच्चाले चाहिँ दिशा गरेन, बच्चाको आन्द्रामा जाम भयो, यी आदि कुराहरू र पछि पछि गएपछि बच्चाले अरू बच्चाको सरह माइलस्टोन पक्ड्न सकेन, जति उमेरमा जे गर्न पर्ने हो त्यो पक्ड्न सकेन भने अवश्य थाइरोइड हुन्छ। यस्तो थाइरोइड चाहिँ आमाले थाइरोइड भएको थाहा नपाएर हाई या एकदम लो भएको बेलामा बच्चा पेटमा कन्सिभ गरेको भए हुनसक्छ। तर आमाले थाइरोइडलाई नर्मल अरू मान्छेको जस्तै ल्याउने गरेर औषधि खाइरहेको र प्रेग्नेन्सीमा पनि त्यो कुरा चिकित्सकको सल्लाह लिएर कन्टिन्यू गर्यो भने बच्चामा त्यस्तो हुने चान्स एकदम हुँदैन।
र सर, पछि जुन त्यो बच्चामा डेभलप भयो, उसलाई थाइरोइड त आमाको दबाई नखाएको कारणले गर्दाखेरि बच्चामा त्यो पनि सर्यो भने उसको पछि एउटा हेल्दी एउटा युवा र उसमा चाहिँ के फरक हुन्छ? पछि दबाई खाएर रिकभर हुन्छ?
हाम्रो शरीरमा 5 वर्षपछि खासै दिमाग मस्तिष्कको विकास हुँदैन। त्यसो भएको भएर सुरुमा उपचार नगर्दा सबैभन्दा ठुलो असर वृद्धि, विकास, माइलस्टोन, मस्तिष्कको चाहिँ आइक्यूमा नै बढी फरक पर्छ। त्यो चाहिँ अलि मन्द बोधो हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ।
र सर, उसले दबाई त्यतिखेर फेरि लियो भने चाहिँ उसलाई त्यो रिकभर हुने चान्स?
लिइहाल्यो भने 100मा 100 त हुँदैन, तर नखाने व्यक्तिमा र औषधि टाइममै पत्ता लगाएर, जस्तो हामी बच्चा डेलिभरी भएको 72 घन्टाभित्र मदरलाई थाइरोइड भएको थाहा भयो, कन्ट्रोल थिएन र बच्चा डेलिभरी भयो भने नि 72 घन्टा, आज मात्रै एउटा बच्चा मैले हेरेको थिएँ, डेलिभरी भएको 72 घन्टामा बच्चाको थाइरोइड चेक गर्दा बच्चामा हाई देखियो होइन, मतलब टिएसएच हाई देखियो र हामीले ट्रिटमेन्ट सुरु गरेका छौँ होइन। त्यस्तो ट्रिटमेन्ट सुरु गरेको बच्चाहरूमा चाहिँ थाहा नै नपाई 5 वर्ष कटेको, 8 वर्ष गएर बोलेन भनेर, हिँडेन बच्चा भनेर, दाँत आएन भनेर त्यो बेलामा टेस्ट गरेर थाहा पाएको भन्दा धेरै फाइदा हुन्छ।
र सर, अब अहिले पछिल्लो समय त हजुरले भन्नुभयो कि अहिले हामी अलिकति अवेरनेस पनि बढ्यो होइन, चेकअप पनि एकदमै ज्यादा गरेको छौँ र थाइरोइड ज्यादा फाइन्ड आउट भयो र यसलाई चाहिँ यो प्रेसर, यो डायबिटिज यिनीहरूभन्दा चाहिँ यो चाहिँ कतिको खतरनाक छ त थाइरोइड?
मैले त कहिलेकाहीँ के भन्छु भने प्रेसरलाई चाहिँ अब भनौँ न राष्ट्रपति या प्रधानमन्त्री, सुगरलाई चाहिँ गृहमन्त्री भनौँ न, एउटा चाहिँ एक किसिमको मानिन्छ भने यो बिना विभागीय मन्त्री हो। थाइरोइड चाहिँ त्यस्तो ठुलो रोगै होइन। थाइरोइडको बारेमा जान्नु पर्यो, थाइरोइड छ भन्ने स्वीकार गर्नु पर्यो, चिकित्सकले त्यसलाई क्यालकुलेट गर्नु पर्यो, क्यालकुलेट गरेको हर्मोनको डोज लिनु पऱ्यो, लिएपछि एउटा पनि नोक्सान गर्दैन। लो थाइरोइडमा चाहिँ, हाईमा यता कता कम्प्लिकेसनहरू हुनसक्छ, लोमा सप्लिमेन्ट गर्ने मात्रै हो, समयमा परीक्षण गर्नु पऱ्यो। आज थाइरोइडको डोज 25 माइक्रोग्राम चाहिन्छ भनेको बिरामी 5 वर्षसम्म 25 नहुन पनि सक्छ। रेगुलर चेकअप गर्नु पऱ्यो। रेगुलर भनेको सकेसम्म थाइरोइडको सिसामै 120 चक्की हुन्छ अहिले, त्यो भनेको 3 देखि 4 महिनामा बिरामीले चेक गरोस् भनेरै बनायो जस्तो लाग्छ मलाई, होइन? त्यसो भएको भएर त्यसरी परीक्षण गर्नलाई केही हुन्न। तर मलाई आजको मितिमा भेट्नुभयो, उहाँलाई मैले 25 भने उहाँ 3 वर्ष हराउनु भयो भने उहाँको शरीरमा असर गर्न सक्छ। अन्यथा प्रेसर भनेको त मिनटमा पनि असर गर्न सक्छ। सुगरले अलिकति समय दिन्छ, तर सुगर प्रेसरको तुलनामा थाइरोइड ठुलो रोग होइन। थाइरोइडले डाइरेक्ट आज राम्रै सुतेको मान्छे यस्तो भएको थियो अरे थाइरोइडले फलानालाई यस्तो भयो भने कहिले पनि सुन्नुहुन्न तपाईँ, त्यस्तो हुँदैन। थाइरोइड चाहिँ जग हो, अरू अरू कुरा बिगार्ने। त्यही भएर मैले अघि बिना विभागीय भने नि एक किसिमको एक्जाम्पल दिनलाई, थाइरोइडले कोलेस्ट्रोल बिगारिदिन्छ, थाइरोइडले मान्छेलाई आलस्य डिप्रेसन जस्तो बनाइदिन्छ, थाइरोइडले मान्छेमा समाजमा गर्न सक्ने आउटपुट दिन सक्दैन, थाइरोइडले मान्छेलाई सुन्निएर साइकोलोजिकल्ली मलाई मुटु फेल भयो कि मृगौला फेल भयो भनेर डराउने बनाइदिन्छ, अनि मान्छेलाई औषधि खाने बर्डन क्रिएट गरिदिन्छ। कतिपय महिलाहरूमा प्रेग्नेन्सीका कन्सिभ हुँदैन अथवा एबोर्सन हुन्छ, त्यो कारणले उहाँहरू मानसिक रूपमा कमजोर हुनुहुन्छ, आफूलाई रोगी मान्नुहुन्छ। यस्तो इन्डाइरेक्ट कुराहरू मात्रै गर्छ। डाइरेक्ट थाइरोइडको कन्ट्रिब्युटिङ कुरा लाइफको मोर्टालिटी या मर्बिडिटी, मृत्यु हुने अथवा कुनै त्यस्तो अप्ठ्यारो पार्नेसँग सम्बन्ध छैन।
त्यसरी थाइरोइडले चाहिँ किडनीमा कतिको असर गर्ला कि नगर्ला सर?
एकदम रेयर। थाइरोइड हर्मोन र किडनीको भनेको हर्मोनतिरबाट हुने रिलेसन छ, प्रत्यक्ष रिलेसन केही पनि छैन। थाइरोइडसँग भिटामिन डी कम हुने, क्याल्सियम कम हुने हुन्छ त्यस्तो रोगीहरूमा, रगतको कमी हुने हुन्छ भने किडनी रोगीहरूमा पनि त्यो कमन भेटिन्छ। त्यो थाइरोइड पनि एउटा प्रोटिन हो, थाइरोग्लोबुलिन भन्ने, जसको पनि अवस्था किडनी डिजिजमा प्रोटिन लिक भएर गयो भने त्यो पनि जान्छ, त्यसकारण फरक पर्छ। तर डाइरेक्ट रूपमा किडनीमा थाइरोइडको असर छैन।
र सर यो भन्न सकिन्छ कि थाइरोइड आफैमा त्यति खतरनाक चाहिँ होइन, तर यसले निम्त्याउन सक्ने अरू रोगहरू चाहिँ।
होइन, यो थाहा पाउन नसक्दा र यो यस्तै हो क्या हो जीवन, मतलब यति नै होला खुसी हुने, त्यहाँभन्दा बढी खुसी हुन सकिन्छ, त्यहाँभन्दा बढी शरीर फुर्ती हुन सक्छ, त्यहाँभन्दा राम्रो बन्न सकिन्छ भन्ने थाहा नभई नभई जीवन चलाउने हुन्छ एउटा। अर्को विगतमा परीक्षण नहुँदा त्यस्तो मानिसहरूले डाक्टर कहाँ गएर चेक गर्दाखेरि चाहिँ डाक्टरले थाइरोइड चेक नगर्ने अनि डिप्रेसन हो कि भनेर मानसिक दबाई खुवाइदिएर 15 वर्ष भयो मानसिक दबाई खाएको भनेर आउनुभएको बिरामीहरू कति आउनुहुन्छ कति हुन पनि थाइरोइडमा 25%मा डिप्रेसन हुन्छ। त्यस्तो कारणहरूले चाहिँ अप्ठ्यारो पर्छ। अन्यथा timely diagnosis, timely treatment, regular follow-up, nothing to worry.
भनेपछि सर डाक्टर साहबहरूको मोनिटरमा बसेर या उहाँहरूको सल्लाह सुझाव अनुसार चाहिँ टाइममै दबाईहरू खाँदाखेरि चाहिँ उहाँ चाहिँ एज अ हेल्दी पर्सन नै रहन सक्नुहुन्छ।
एकदमै हेल्दी। तपाईँ थाइरोइडको कारण जस्तो एक्सरेमा एउटा सानो दाग देखियो भने तपाईँ अरू देश जान पाउनुहुन्न, होइन?
हजुर।
तपाईँलाई चाहिँ कुनै त्यस्तो केही भयो भने तपाईँलाई रोगी मान्छ। थाइरोइडको कारणले थाइरोइडको त्यो औषधि बोकेर तपाईँ संसारको जुनसुकै ठाउँमा पनि जान सक्नुहुन्छ, आफ्नो औषधि खान सक्नुहुन्छ, आफ्नो नर्मल लाइफ जिउन सक्नुहुन्छ। त्यसलाई कहीँ पनि परीक्षण गर्नुपर्ने त्यो भयो यहाँ जान हुने, यो गर्न हुने, यो गर्न नहुने, त्यो अब्स्ट्रक्सन क्राइटेरियामा कहीँ पनि थाइरोइड आउँदैन। त्यसकारण रेगुलर परीक्षण, accept the disease, take the treatment, be happy.
र सर यसमा चाहिँ यो मेडिसिन चाहिँ छोड्ने नछोड्ने भन्ने कुरा चाहिँ हुन्छ कि हुँदैन यसमा?
हो, कतिपय मानिसले के भन्दा रहेछन् भने थाइरोइड रोग नियन्त्रणमा ल्याएर हर्मोन लेभलमा ल्याएपछि पनि मलाई डाक्टरले किन दबाई चलाइरह भन्ने हुन्छ। मैले कहिलेकाहीँ सिम्पल मेरो बिरामीलाई के भन्छु भने तपाईँ 3 किलो सुन्तला किन्न जानुभयो, 3 किलो सुन्तला किन्न गएपछि तपाईँलाई यतापट्टि 3 किलोकै ढक राख्नु पऱ्यो। अब बराबर हो भनेर ढक निकालिदिनु भयो भने फेरि के हुन्छ त भन्दा सुन्तला उत्तान लाग्दैन, सेम हो नि। थाइरोइड पनि तपाईँको शरीरले बनाएर नर्मल भएको होइन नि त, तपाईँलाई दिएको हर्मोनको बाहिरबाट दिएको दबाईले रिप्लेसमेन्ट गरेर तपाईँ बराबरमा आएको। तर योभन्दा तल कट अफ लेभलमा आयो भने अब चाहिँ यो लोबाट हाईतिर जाने, हाईलाई चाहिँ फेरि औषधिले लो बनाइदिने, उल्टो हुन्छ नि त औषधिको असर त। लो भएकोलाई बढाउन खाने हो, हाई भएकोलाई घटाउन खाने हो। त्यो औषधिले चाहिने भन्दा बढी काम गर्यो कि भनेर डाक्टरले डोज घटाउने बढाउने मिलाउने गर्न मिल्यो। तर बिरामीले मेरो रोग अब कन्ट्रोलमा आयो, कन्ट्रोलमा ल्याउन त खाएको हो नि भनेर छोड्यो भने त्यो काउन्टर ब्यालेन्समा गएर फेरि आफ्नो ठाउँ पुगिहाल्छ। उस्तै पऱ्यो भने पहिलाको डोजले अझ काम गर्दैन।
हजुर हजुर हजुर, एकदमै महत्त्वपूर्ण कुरा भनिदिनु भयो। र अर्को चाहिँ सर यो हाम्रो हुन्छ नि आम जनमासमा चाहिँ एउटा के भ्रम पनि छ भन्दाखेरि यो काउली ब्रोकाउलीहरू चाहिँ थाइरोइड हुँदा मतलब थाइरोइडको कारक तत्त्वहरू हो भनेर चाहिँ भनिन्छ, यसमा चाहिँ के छ?
हेर्नु, यसमा कस्तो भने थाइरोइडको औषधिको कुरा हेरौँ न। औषधि 25 माइक्रोग्राममा आउँछ अनि एकैचोटि 50 माइक्रोग्राममा आउँछ। 26 माइक्रोग्राम, 27 माइक्रोग्राम, 28 माइक्रोग्राम, 29 ग्राम डोज त आउँदैन नि। त्यो काउली बन्दा यी साग सब्जीले गर्ने असर रफ खालको चाहिँ चिजहरू नखानु भनेको के हो भने क्रुसिफेरी फ्यामिली भन्छ त्यसलाई, त्यो फ्यामिलीको नाम क्रुसिफेरी। त्यो क्रुसिफेरी फ्यामिलीको ग्रुपमा फाइटेट भन्ने एउटा कम्पाउन्ड हुन्छ। त्यो फाइटेट भन्ने कम्पाउन्डले थाइरोइडलाई चाहिँ काम गर्न नदिने अथवा इनएक्टिभ थाइरोइड हर्मोनबाट एक्टिभ हर्मोनमा बदलिन नदिने, काम गर्न नदिने गर्छ भन्ने एजम्सन छ, त्यो खालको थ्योरी छ। त्यो कारणले गर्दा केही प्रभाव 25 माइक्रोग्राम खाने ठाउँ 26 खानुपर्ने, 27 खानुपर्ने होला, त्यो पनि खाइदियो भने। तर डाक्टरले औषधि कसरी दिनुपर्छ? 25बाट सिधै जम्प हानेर 50, 37.5 दिनुपर्छ भनेपछि त्यो रोललाई डाक्टरले मिलाइयो भने खानाको रोललाई केही पनि त्यति उ गर्नु पर्दैन।
50।
तर ती कुराहरू पनि एकदमै मेजर किन भन्छ भने हाम्रो नेपाली कन्टेस्टमा हामी डाक्टरहरूले कहिलेकाहीँ भन्नै पर्ने हुन्छ त्यो कुराहरू भने लिटरेचरमा पनि त्यो कुरा लेखिएको छ होइन।
हजुर हजुर हजुर
र अनि भनिएन भने बिरामीले चाहिँ खानाको क्वेसन त अब बिरामी पहिलोचोटि डाक्टर कहाँ छिर्दा पनि सुरुमा के के खान हुन्छ के के खान हुन्न सबै कुरो भनिसकेर सिधाएर अब गइसकेपछि लास्टमा फेरि फर्केर आएर एउटा कुरो त सोध्नै बिर्सेछु, के सोध्नै बिर्सिनु भयो भन्दा खाने के के खानु हुन्छ के के खानु हुन्न सोध्न बिर्सेछु भन्ने हाम्रो पपुलेसन छ।
हजुर
त्यसकारण केही न केही दुई तिनवटा कुराहरू चाहिँ सामान्यतया चिल्लो चिजहरू कम गरिदिने, त्यस्ता चिजहरू रफ तरिकाले धेरै नखाइदिने गर्दा राम्रै हुन्छ भन्ने चाहिँ कमनली हामी एजुकेट गर्छौँ।
हजुर हजुर हजुर। र सर, हामी यहाँ यो आजको हेल्थ सोमा चाहिँ एकदम अन्त्य अन्त्यमा आएको छौँ र आम जनमानसले चाहिँ एकदम सिम्पल भाषामा र छोटकरीमा चाहिँ थाइरोइड जुन दिवस आउँदै पनि छ त्यसलाई पनि अलिकति मध्यनजर गर्दै र आम जनमानसलाई एउटा थाइरोइडको बारेमा केही
विश्व थाइरोइड दिवस 2007 सालबाट थाइरोइड साँच्चैकै समाजको प्रब्लम हो, विश्वभरि यो रोग बढ्दै गएको छ, यसको बर्डनलाई हामीले स्वीकार गर्नुपर्छ भनेर विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड थाइरोइडको चाहिँ अथोरिटीहरू, अमेरिकन थाइरोइड एसोसिएसनले मनाउन थाल्यो र हामीले पनि मनाउन थालेको, पर्सनल्ली मेरो नेतृत्वमा हामीले थाइरोइड दिवस मनाउन थालेको 5-7 वर्ष भइसक्यो र यसमा ओभरवेल्मिङ रेस्पोन्स छ। तपाईँलाई उदाहरण दिउँ, अघिल्लो वर्ष 2000 मानिसहरूले मेरो थाइरोइड छ कि छैन परीक्षण गर्नुभयो। लगभग 2000 मानिसहरू मेरो कार्यक्रममा सहभागी भएर थाइरोइडको बारेमा सुनिदिनु भयो र बुझिदिनु भयो र त्यसको प्रत्यक्ष प्रभाव पछि फलोअपमा आउँदा उहाँहरूले भनेका कुराहरू सुनेर अरू बिरामीहरूलाई दिएको एजुकेसनमा मैले देखेको छु। अहिले सबैभन्दा विक पोइन्ट समाजमा हाम्रो फिल्डमा रहेको भनेको हेल्थ र एजुकेसनलाई हामीले जोड्न नसक्नु हो। त्यही भएर यी दिवसहरूको मर्म चाहिँ हेल्थलाई एजुकेसनसँग जोड्ने हो। माछा मार्ने होइन, माछा खुवाउने होइन, माछा मार्न सिकाउने हो। त्यसो भएको हुनाले थाइरोइड भनेको के हो भनेर एकजना घरको मान्छे आउनुभयो, मैले 2000 मान्छे आउनुभयो भनेको 2000 घर आउनुभयो, 2000 घर भनेको 5 दुना 10, 10,000 पपुलेसन भयो। एउटा घरमा 5जना सरदर हुनुहुन्छ, त्यो व्यक्ति टिचर हुनुहुँदो रहेछ भने उहाँले दिनको 200 जना विद्यार्थीलाई शिक्षित गर्नुहुन्छ। यसरी एक्सपोनेन्सियल्ली ग्रोथ हुन्छ, रोगको बारेमा एवेरनेस बढ्छ र अवेरनेस र एक्सेप्टेन्स जति ठुलो औषधि केही पनि छैन। त्यसकारण म यहाँहरूलाई यो वर्षको 2019 को मे 25 अथवा आउने जेठ 11 बिहानको ठिक 8 बजे पुष्पाञ्जली अस्पतालको प्राङ्गणमा आएर थाइरोइड दिवसको बारेमा जनचेतना ग्रहण गर्दै त्यसमा भएका केही मात्रै कुराहरू पनि यहाँहरूले सिकेर जानुभयो भने स्वस्थ हुने बाटोमा कमसेकम एउटा रोगको बारेमा आइडिया राम्रोसँग लिन सकिन्छ भन्ने मैले महसुस गरेको छु।
11। र यति भन्दै सरले आफ्नो अमूल्य कुराहरू यहाँहरूमाझ राखिसक्नु भएको छ र पक्कै पनि तपाईँहरूले सरले भन्न खोज्नुभएको र बुझाउन खोज्नुभएको कुरा बुझिसक्नुभयो। र आउँदै गरेको थाइरोइड दिवसको दिन चाहिँ श्री पुष्पाञ्जली हस्पिटलले चाहिँ एउटा फ्री सेमी हेल्थ क्याम्प जस्तै राखेको हुनाले त्यसमा चाहिँ तपाईँलाई यो थाइरोइडको बारेमा चाहिँ केही अवेरनेसहरू चाहिँ कन्सल्टेन्ट, स्पेसिफिक कन्सल्टेन्टहरूबाट दिने भएकोले गर्दाखेरि सरले भने बमोजिमको टाइम बिहान 8 बजे आएर चाहिँ त्यसको लाभ उठाउन सक्नुहुन्छ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।